नमस्कार साथीहरू, स्वागत छ सन्तोष कुँवर भ्लग्स च्यानलमा। आज हामी दुईजना चर्चित मेयर र हर्क सम्पाङ र काठमाडौँका बालेन शाह बीच तुलना गर्दछौँ। दुवैजनाले फरक फरक शैलीमा काम गरेर जनतामा ठुलो चर्चा कमाएका छन्। तर प्रश्न यही हो कि को हर्क सम्पाङ धरानका मेयर जनतालाई सडकमा नै गएर भेट्ने, समस्या सुन्ने, जनताको समस्या समाधान गर्न आफै खाल्डो खनेर जनतालाई प्रेरित गर्ने, साधारण जीवनशैली, सवारी साधनभन्दा पैदल यात्रा गर्ने। आलोचना, व्यवहार केही कठोर देखिने, योजनामा दीर्घकालीन दृष्टि अभाव भएको भन्ने आरोप। बालेन शाह काठमाडौँका मेयर चुनावमा स्वतन्त्र उम्मेद्वार भएर चर्चामा आएका, अतिक्रमण विरुद्ध कडा अभियान, सडक, नदी किनार, फुटपाथ खाली गर्ने, डिजिटल प्रविधि र नक्सा मिलाउने कार्यमा जोड। आलोचना, कडा जीवनशैलीकै कारण कतिपय विवाद, कानुनी चुनौती। हर्क सम्पाङ बढी भावनात्मक र जनतामुखी शैलीमा देखिन्छन्। बालेन शाह बढी प्राविधिक, व्यवस्थापकीय र योजनागत दृष्टिकोणमा देखिन्छन्। दुवैजनाले राजनीतिक दलको प्रभावभन्दा बाहिर बसेर काम गर्ने कोसिस गरेका छन्। अनन्त हर्क सम्पाङ र बालेन शाह दुवै आआफ्नो ठाउँमा खास छन्, एउटा धरानमा, अर्को काठमाडौँमा। तर दुवैको उद्देश्य जनता र सहरको भलो गर्ने हो। अब प्रश्न तपाईँलाई को ठिक लाग्छ, हर्क कि बालेन? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला।